नमस्कार नमस्कार। हामी तामेकोटतर्फ लाग्दा सयौँ व्यक्तिलाई आनन्द लाग्न सक्छ यो लर्को देखेर। दौडिएपछि छिटो पुग्न सकिन्छ। हामी तामेकोट टुँडिखेलनिर आइपुगेका छौँ। हात्ती स्थानबाट दौडेको कणेल एक नम्बरमै टुँडिखेलमा पुग्यो।
यो टुँडिखेल क्षेत्र हो। त्यो तत्कालीन अवस्थामा यहाँका तामेकोट राज्यका सेनाहरू यहाँ परेड खेल्थे, सैन्य अभ्यास गर्थे, युद्ध अभ्यास गर्थे।
उजेली छौ घाम होइनौ
घाम पोल्दैनौ मस्किन्छौ मस्किन्छौ।
बोलाउँदा बोल्दिन ढुङ्गे धारामा, ढुङ्गे धारामा तिमीलाई नै मन पर्यो संसार सारा।
यो तामेकोटको टुँडिखेलबाट भन्ज्याङ हुँदै तामेकोट दरबारतर्फ जाने क्रममा साँच्चै प्राकृतिक सौन्दर्यताले हाम्रो मन लोभ्याइदिएको छ। हेर्नुहोस् त दर्शकवृन्द, जति हेऱ्यो उति राम्रो, ड्याममा लडे मजा आउँछ। यस्तो मजा सहरमा गए कसले कहाँ पाउँछ, हेर्नुहोस् त।
ए काफल टिमुर टिपेर खामला, टिपेर खामला, हात्ती ढुङ्गा घुमाउन लैजाम्ला मिर्मी मुनि काली थुनेको।
हे रहर छ नि यो ठाउँलाई चिन्न त, यो ठाउँलाई चिन्न त, गाडी बोलाउ सक्दिन हिँड्न त, यो मुटुमा।
ए लागम सानो ओह्राली पाइलो, ओह्राली पाइलो, हिँड्दा जस्तो हुन्न त्यहाँ रमाइलो मिर्मी मुनि काली थुनेको।
हे तिमीले मान्छे सकेनौ चिन्नलाई, सकेनौ चिन्नलाई, म तयार छु नौ डाँडा हिँड्नलाई।
हे सोझो देखे दुर्गाको नाउँ पारे, दुर्गाको नाउँ पारे, हात समाउन कुन चाहिँले दाउ पारे।
ए काफल गेडी टोकेर कुटुक्क, टोकेर कुटुक्क, बाठा मान्छे के गर्छन् सुटुक्क मिर्मी मुनि काली थुनेको।
हे जोड्न पाए स्यालबासमै घरबार, स्यालबासमै घरबार, छिट्टै बनोस् तामेकोट दरबार।
आलमथानदेखि अब रानीले हाम फालेको रानी फाल हालेर जाँदैछौँ दर्शकवृन्द। मिरी मिमुनी काली थुनेको
अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हामी ताम्केकोटबाट फेरि स्यालबासको हात्ती स्थानतर्फ लाग्दैछौँ। यो 200 वर्ष पुरानो यही घर हो त?
यही घर हो।
251 वर्ष।
एउटा काठी छ नि यो घरमा, हेर्नुहोस्।
यो भुइँचालोले केही हुन्न,
केही गरेन, केही गरेन।
अहिले त हालेका पुल पनि हावाले उडाइदिएको छ। तपाईँका छोराछोरी नातिहरू विदेशतिर छन् कि यहीँ हो?
कोही छैनन्। एक्लै छु, मलाई हेर्नु छ, अरूलाई भन्दा मलाई हेर्नु चाहिँ।
म हेरिहाल्छु नि।
हेरेर मात्रै भयो नि के रे?
पैसा चाहियो?
चाहियो त झन्।
लाउनुहोस्। जता हेऱ्यो उतै सुन्तलाको बगैँचा यस्तो राम्रो छ। इजरायलमा जाँदाखेरि कृषि फार्म जस्तो मलाई महसुस भएको छ। जे पनि फल्ने यो स्यालबासको बाटो पिच बनाउनको लागि हार्दिक आग्रह गर्दछु म। थाहा पाउने पनि होइन, देख्ने पनि होइन, हिँड्ने पनि होइन, बोल्ने पनि होइन।
नै केही पनि छैन।
यति राम्रो स्वर्ग चाहिँ सुन्तलै सुन्तला घारीले ढाकेको यो स्यालबासमा आउँदा हामी आभारी छौँ। यतिखेर हामी स्याङ्जाको गल्याङमा आएका छौँ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल स्याङ्जा जिल्ला शाखाका पूर्व अध्यक्ष नेत्रा पाण्डेको यो होटेल, हाम्रो होटेल, राम्रो होटेल, निकै मिठो खाना। आजको दिन साँच्चै यो खानाले निकै मिठास दिएको छ। नमस्कार दाजु।
हजुर नमस्ते।
नाम के हो हजुरको?
श्यामलाल अधिकारी।
अनि घर कहाँ हो?
तुलसी भन्ज्याङ। तपाईँहरूलाई यसो कहिले आएर भेट्न पाउँछु भनेर बडा इन्तजार थियो। यो तपाईँहरूलाई अहिले घुमफिरलाई चिया नास्तालाई भनेर दिएको।
ल ल
मेरो तर्फबाट तपाईँ नेपालको कृष्ण भगवान कलियुगको, मैले त्यसो भन्छु है।
ल ल, thank you.
दिनदुखीलाई रु 5000 र 2000 यो जाँदाखेरि बाटोमा चिया नास्ता खानु होला भन्नुभएको छ।
हामी यात्राको क्रममा छौँ। इन्द्रेणी टिमसहित आज हामी पोखरा हुँदै स्याङ्जा, स्याङ्जाबाट वालिङ, वालिङबाट गल्याङ नगरपालिका हुँदै कालीगण्डकी गाउँपालिका प्रवेश गऱ्यौँ। जगत्रदेवी मन्दिर, त्यसपछि म आफूले अध्ययन गरेको वीरेन्द्र माध्यमिक विद्यालय हुँदै मिर्मी र मिर्मीबाट अहिले हामी आदि मुहान भन्ने ठाउँमा आइपुगेका छौँ। एउटा अनौठो नाम के छ भने आदरणीय दर्शक महानुभावहरू, यो आँधी सुरुवात भएको ठाउँलाई आँधी मुहान हुनुपर्ने, तर हाम्रो आँधी र कालीगण्डकी मिसिएको ठाउँलाई आँधी मुहान भनेर चर्चा चलेको छ र यो ठाउँको नाम चाहिँ यसरी नामाकरण गरिएको छ। यही मिर्मी, यही कालीगण्डकीको डेम साइड र यिनै दृश्यहरूलाई लिएर जति बेला कालीगण्डकी हाइड्रो पावरको सुरुवात हुन लागेको थियो त्यति बेला मैले एउटा लय सिर्जना गरेँ, एउटा गीत सिर्जना गरेँ, मिर्मी मुनि काली थुनेको, अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको, ए अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। छत्र भाइ, अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको, ए मलाई छोडी हिँडी छौ हिँड्न, हिँड्ने छौ हिँड्न, बिना हावा पाते सही हल्लिन्न, मिर्मी मुनि काली थुनेको, अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। छत्र भाइ, कस्तो लागिरहेछ
दाइ एकदमै हजुरको ठाउँमा आउँदा एकदम खुसी लाग्छ। गुरु गुरु यहाँ दाइ हजुरहरू सबै वरिष्ठ गुरुहरूकै बिचमा छौँ हामी, एकदमै हामी खुसी लाग्छ दाइ।
बहिनी? ल हामी जानु पनि पर्नेछ, यो बाटो अलिकति अप्ठ्यारो पनि छ। रोध गर्दै
धेरै धेरै धन्यवाद छ हिमालय टेलिभिजन इन्द्रेणी.com युट्युबमा हेर्नुभएका दर्शकलाई। आज मिर्मीमुनि काली थुनेको प्रसिद्ध यो गीतका सर्जक र नेपालकै त्यस्ता सुप्रसिद्ध कलाकार पुरुषोतम न्यौपाने, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष, त्यसै गरी दुर्गा रायमाझी लगायत हाम्रा अभिभावक सहित इन्द्रेणी टिम। अब भने यो आधी खोलाबाट अर्को फोर व्हील गाडी तरेर हामी स्यालबासतर्फ लाग्दछौँ। आउनुहोस् तपाईँ हाम्रै साथमा। ए भइसकेका छ पुसको महिना, यो मिर्मीमा जाडो, भाँडाकुँडा बोक आफ्ना हिँड पर्छ चाँडो।
नमस्कार है सरहरू।
नमस्कार नमस्कार, एकदम स्यालबासमा स्वागत छ। पुरुषोत्तम न्यौपानेको नेतृत्वमा हामी स्यालबासमा आइपुगेका छौँ र
ए यसो गरेर लापछि बल्ल क्या यो बाटो कस्तो?
ए हाई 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 हाई
ए।
अरूलाई लगाइदिनु। जाऊ तिमी जाऊ।
अब आइसक्यो, धेरै छैन।
डाक्टर शिवशङ्कर बस्यालको नेतृत्वमा हामी तामेकोट दरबारतर्फ लाग्दैछौँ। हामी तामेकोटतर्फ लाग्दा सयौँ व्यक्तिलाई यो आनन्द लाग्न सक्छ यो लर्को देखेर। इन्द्रेणी.com युट्युब र हिमालय टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ भने सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। अरू सबैको बाजागाजा बोकाई र यो हिलोको रोकाई गजब मिलेको छ। तत्कालीन राजा आलमकी श्रीमती बेगमले सायद यो ठाउँमा आफूलाई नुहाउने पानी बोक्दै हिँडेको होला। रानी पोखरीबाट नुहाएपछि खानेपानी लिएर हिँडेको यो बाटो होला। गाग्री खन्ने ठाउँमा आइपुगेका छौँ। दौडिएपछि छिटो पुग्न सकिन्छ। नदौड्नेलाई के थाहा दौडाइको महिमा। हेर्नुहोस् त, हामी तामेकोटमा जाँदैछौँ। बाटोको अवस्था यो छ। मुख्यमन्त्री आउनु भएको थियो, सुन्नु होला यो बाटो कति छिटो बनाउनु पर्ला। दर्शकवृन्द, रानी पोखरी, पारी पर्वतको हिमश्रृङ्खला, धौलागिरी, माछापुच्छ्रे लगायतका दृश्य। तल रानी पोखरी हेर्नुहोस् त, बेगम रानीले नुहाउने ठाउँ भनेर किंवदन्तीमा रहेको छ। हामी तामेको टुँडिखेलनिर आइपुगेका छौँ। हात्तीस्थानबाट दौडेको कणेल एक नम्बरमै टुँडिखेलमा पुग्यो।
खास हाम्रो यो टुँडिखेल क्षेत्र हो। विगतको समयमा ऐतिहासिक हिसाबले यो सैन्य क्षेत्र पनि हो। त्यो तत्कालीन अवस्थामा यहाँका तामेकोट राज्यका सेनाहरू यहाँ परेड खेल्थे, सैन्य अभ्यास गर्थे, युद्ध अभ्यास गर्थे, आपसी वरपरका राज्यहरूसँग कसरी निप्टने, कसरी एउटा सुरक्षा गर्ने भन्ने कुराको योजना यहीँ बनाउँथे। यो ठुलो मैदानी क्षेत्र हो। यो करिब करिब 5-6 बिघा बराबरको क्षेत्रमा यो छ। आधा जति त यो जङ्गलको भागले ढाकेको छ यो टुँडिखेल क्षेत्र। र यो सरसफाइको अभियान हुँदैछ। भोलि हामी यही स्थानमा हामी दरबारको शिलान्यास गर्दैछौँ।
अब यहाँ जुन 750 वर्ष पहिला राजा आलमको जुन रानी बेगम बस्नका लागि बनाइएको रानी दरबार थियो, त्यो
हजुर, यो क्षेत्र टुँडिखेलको क्षेत्र हो जहाँ काजीले कमान्ड सम्हाल्ने गर्दथे। यो सबैभन्दा उच्च चुली दरबारको क्षेत्र हुनेछ, जो हामी 5-7 मिनटमा हामी पुग्छौँ भने त्योभन्दा पल्लो भाग चाहिँ रानीफालको क्षेत्र हुन्छ।
नेपालका ऐतिहासिक ठाउँमा कार्यक्रम इन्द्रेणी पुग्दछ। कार्यक्रम इन्द्रेणी भनेको यस्तो हो, प्रत्येक मानिसलाई कार्यक्रम इन्द्रेणी मार्फत हामी सुसूचित गर्छौँ। देशको प्राकृतिक सौन्दर्यता, ऐतिहासिक सम्भाव्यता, जैविक, धार्मिक, पर्यटकीय हरेक सम्भाव्यताहरूलाई तपाईँका साथमा राख्छौँ। कृपया यदि स्याङ्जामा जन्मिनुमा गर्व मान्नुहुन्छ भने यो कार्यक्रमलाई सेयर गर्नुहोला र सबैले साथ दिनुहोला। यो चिनाकोटको दरबार होस् अथवा भिरकोटको गुफा होस्, स्याङ्जाका धेरै त्यस्ता सामरिक ठाउँहरू छन् जहाँ मैले धेरै सम्भावना बोकेको महसुस गरिरहेको छु। यो टुँडिखेल भए हुँदै यसलाई टुँडिखेल जस्तो बनाउन लाग्नु होला, नत्र स्ट्यान्ड डोरेर लाउनुहुन्न भन्ने इन्द्रेणीको मान्यता छ। टुँडिखेल खुल्ला भए हुँदा उसको अवस्था त्यही राख्न खोज्नु भएको हो।
हो, एकदम एकदम हो सर। यसको पुरा जुन प्राचीन हिसाबको जुन महत्त्व थियो त्यो ऐतिहासिक महत्त्वको उजागर गर्ने हिसाबले हामी लागि पऱ्यौँ।
वीर गोर्खालीका पिता पुर्खाहरू आफै डोजर थिए, आफै खन्ती थिए, आफै अहिलेका अत्याधुनिक प्रविधिसँग आएका यी हतियारहरू थिए। तर अहिले भने हामी डोजर ल्याएका छौँ। त्यतिखेरका ती सारथी सेनाका ती दक्ष सिपाहीहरूलाई सलाम छ, जसले यहाँबाट राज्य सञ्चालन गर्थे। निकै रमाइलो हामी तामेकोटको डाँडोको यो टुँडिखेल परिसरमा छौँ। यता हेर्दा पनि त्यत्तिकै रमाइलो ठाउँहरू छन् जताततै। अरू पश्चिमपट्टि हामीले धौलागिरी हिमालको सेरोफेरो देखिरहेका छौँ। साह्रै आकर्षक ठाउँ छ। के भन्नुहुन्छ, यता कुन कुन ठाउँ छन्?
विगतको इतिहास बोकेको एउटा सामरिक महत्त्व बोकेको ठाउँमा छौँ। यो अहिले हामी जो उभिरहेको क्षेत्र तामेकोट राज्यको टुँडिखेल हो। अब यसलाई हामी टुँडिखेल मैदान भन्छौँ। विशाल यो मैदानको पूर्वपट्टिको भाग छ, यसलाई हामी भालथुम क्षेत्र भन्छौँ। वाक्से हुँदै भालथुम क्षेत्र छ, जुन चुली देखिएको ठाउँ छ, त्यहाँ एउटा भालथुम मन्दिर पनि छ। तत्कालीन अवस्थामा यहाँका राजाहरूले आफ्नो पूजा गर्ने स्थानको रूपमा भालथुम कोटको रूपमा परिचित छ, जुन चुली देखिएको छ। यसको यो राज्य तत्कालीन रामेकोट राज्यको बिल्कुल पूर्वपट्टि हामी देख्छौँ गरौँ राज्य। त्यति बेला यो राज्य गरौँ राज्यसँग टक्राउँथ्यो र यो सिमाना त्यति बेलाको यो आँधी खोलाको नदी, यता कालीगण्डकी नदी, यता पिँढी खोलाको नदी र यतापट्टि सेती खोलाको नदी थियो। वरपर राज्यहरूले घेराबन्दी गरेर युद्धमा मारिँदै गर्दा रानी खसेको ठाउँलाई हामी रानीफाल क्षेत्र।
हामी भालथुम क्षेत्रलाई देखाउँदै अब यहाँबाट हामी तामेकोट दरबारतर्फ लाग्दछौँ। कार्यक्रम इन्द्रेणी बाटोघाटो देखाउँदै हामी विभिन्न ठाउँबाट हिँड्दछौँ। एयरपोर्टै बनाउन मिल्छ दर्शकवृन्द यहाँ त, होइन
आउन चाहिँ बच्चामा शैक्षिक भ्रमण भनेर हामीले वीरेन्द्र मावि बलाम जयपतेमा पढ्दाखेरि जानी तम्कीकोट जानी यस्तो तराई पनि देखिन्छ अरे, इन्डिया देखिन्छ अरे भन्ने हल्ला सुनेको, तर मलाई यहाँ आएको चाहिँ याद छैन। तल फुस्रे भन्ज्याङसम्म आएको, टिमुर टिपेको चाहिँ याद छ मलाई।
दाइ? तपाईँलाई कस्तो लागिरहेको?
अत्यन्त रमणीय नयाँ अनुभव चाहिँ भएको।
हस्,
उजेली छौ घाम होइनौ बोल्दिनौ मस्किन्छौ।
मोबाइल त मस्किन्छ बोलाउँदा बोल्दिनौ ढुङ्गे धारामा, ढुङ्गे धारामा तिमीलाई नै मन पर्यो संसार
सारामा उझेली छौ घाम होइनौ
घाम होइनौ पोल्दिनौ मस्किन्छौ मस्किन्छौ
बोलाउँदा बोल्दिन ढुङ्गे धारामा, ढुङ्गे धारामा तिमीलाई नै मन पर्यो संसार सारा।
दर्शकवृन्द, हामी भन्ज्याङतर्फ लाग्दैछौँ। यो तामेकोटको टुँडिखेलबाट भन्ज्याङ हुँदै तामेकोट दरबारतर्फ जाने क्रममा साँच्चै प्राकृतिक सौन्दर्यताले हाम्रो मन लोभ्याइदिएको छ। आँधी खोलाको माथि कालीगण्डकीको ओलतिर हामी यतिखेर बरङ्जाको चिनाकोट दरबारमा जाँदा 27 भारी घाँस बोकाएर हिँडेको झल्को आइरहेको छ।
हामीले बाल्यकालमा तम्कीकोट भन्थ्यौँ। यहाँ लाली गुराँस पनि हुन्छ। विशेष गरेर टिमुरको पकेट क्षेत्र, टिमुरको जङ्गलै पनि यहाँ प्राप्त हुन्छ। त्यस्तै गरी यो वन तरुल, विभिन्न किसिमका भक्किम्लो, यो अलिकति उचाइमा हुने खालका कुरिलो, यो कुरिलो पनि पाखनबेददेखि लिएर धेरै जडीबुटीहरू पनि यो ठाउँमा प्राप्त गरिन्छ। र यहाँ चिराइतोदेखिका यस्ता काठहरू पनि काष्ठजन्य चिजहरू।
चुत्रो कति पाइँदो रहेछ, काफल चुत्रो प्रशस्त छ, त्यस्तै कुरो रहेछ। पुरुषोत्तम दाईले बोलेको कुरा सुनु सुनु हुने रहेछ।
पौराणिक कथा अनुसार यहाँ चाहिँ पहिला पहिलाका 2200 2400 राजाहरूले राज्य गर्थे। त्यहाँ दरबार पनि छ, रानीले नुहाउने पोखरी पनि छ। त्यसै भएर त होला यो स्यालबास क्षेत्रमा तल रानी पोखरी भनेर पनि भनिएको छ।
ओ दीपक भाइ पुरै खिच है भाइ, बन्द गर उसलाई।
यो तम्कीकोट भनेर हामीले बाल्यकालमा चिने पनि तामेकोट हो भनेर इतिहासका जानकारकहरूले बताउनु भयो र अहिले विभिन्न विद्वानहरू, इतिहासका ज्ञाताहरूले यसको बारेमा अलि व्यापक प्रचार प्रसार गर्ने, यातायातको सुविधा, पूर्वाधारको विकास गर्ने, रानीले नुहाउने पोखरी हो।
दर्शकवृन्द दाइ यही हो चुत्रो, यही मान्छेले चुत्रो लेख्नुहुन्छ कमेन्टमा राजसाथ बाँस्तोलाजी।
यो चाहिँ चुत्रो, यो चुत्रो चाहिँ औषधि पनि हुन्छ, जस्तै हामीले चौतारो पनि भन्छौँ।
मैले
चौतारो स्थानीय भाषामा चौतारो भनिन्छ है,
वास्तवमा यसको जरा पनि
ए हामीले चुत्रो भन्दा त्यो राजसाथ बाँस्तोला भाइले नबुझेर होइछ त्यो धेरै लेख्ने।
स्थानीय भाषामा चुत्रो।
यो हो चुत्रो, यही हो कृष्ण कँडेलले बुटा चरेर खाने।
चुत्रो
हेर्नुहोस्
चुत्रोको फल पनि खान मिल्छ भने जरा पनि सुगर भएकाहरू।
सुगरको औषधि हुन्छ।
बर्खामा हिलो लाग्यो भने
तर वास्तवमै यो ठाउँलाई यसरी पहिचान गराउनुपर्छ भनेर डाक्टर शङ्कर प्रसाद बस्याल लगायत यो स्यालबासमा जन्मेर अन्यत्र बसाइसराई अथवा कामको सिलसिलामा जानुभएका मनकारी व्यक्तित्वहरूको पहलमै भन्नुपर्छ आज यो परिचित गराउने काम भएको छ र नेपाल सरकारको ध्यान गयो, स्थानीय सरकारको ध्यान गयो भने यस्ता रमणीय स्थलहरूलाई सबैले देख्नुहुनेछ, देख्न आउने वातावरण मिल्नेछ।
अगाडि चिनाउनु हिँड
अहिले त अब यो सबै व्यवस्थित भइसकेको छैन, यसरी पहिलाको गोरेटो बाटोलाई हामीले आधार मानेर हिँड्नु परिरहेको छ। त्यो पारीको डाँडो जुन बहुचर्चित कलाकार खुमन अधिकारी, कालीगण्डकी गाउँपालिका वडा नम्बर 5 त्यहाँ जन्मनु भएको, त्यो छाप भन्ने ठाउँ हो, त्यो टेलिकमको टावरहरू देखिएको। त्यो छापाबाट अलिकति तल जयपते वीरेन्द्र मावि, खुमनले मैले अध्ययन गरेको स्कुल वीरेन्द्र मावि र जगत्र देवीको मन्दिर पनि यहाँ छ। आलमदेवी अलिकति पश्चिम पर्छ र हाम्रो रानीघाट रानी महल अलिकति खोजमा पर्छ भने पाल्पा लगायतका धेरै यी डाँडाहरू पाल्पातिरका क्षेत्रहरू पर्छन्।
रानी दरबार। तपाईँ कतिचोटि हिँड्नुभयो यहाँ?
म धेरैचोटि आएको छु। यो बाटो खनेर चाहिँ नि अब पोहोर साल चाहिँ बाटो लिएर आइयो, सरसफाइ भएको थिएन, बिचमा आफ्नो ग्याप रह्यो। अहिले मेरो विष्णु छेत्री हजुर।
तपाईँ नाम के अरे? विष्णु छेत्री वार्डध्यक्ष डाँडो भन्ज्याङतिर अब विकास गर्नुपर्छ, यता नहोस् पिर है हजुर।
धन्यवाद धन्यवाद। हजुरहरूको सहयोग पनि चाहिँ चाहिन्छ हामीलाई, पक्कै पनि हामी लागिरहेछौँ, लाग्छौँ।
दर्शक दरबारलाई जोगाउनको लागि यहाँ यो भन्ज्याङबाट हेर्नुहोस् त, यसरी संरक्षणको लागि बनाइएको पर्खाल हो यो। यहाँदेखि उहीँ तलसम्म हेर्नुहोस् त, यसरी यहाँका राजा रजौटाहरूले आफू सुरक्षित रहनका लागि यसरी पर्खालले घेरेर चारैतिरबाट धेरै हाइट थियो ऊ बेला। अहिले त यो 700 वर्ष पछाडि त यस्तो छ, यो रुख उम्रिएर पनि यत्रो भइसक्यो खाने यस्तो छ। हामी यतिखेर तामेकोट दरबारतर्फ जाँदा पुरानो ऐतिहासिक सामरिक यो पर्खाललाई हेर्दै यो गढी गौडा उतिखेर चिन्ने चलन थियो। यहाँबाट हामी माथि जाँदैछौँ र उतिखेरका सम्पूर्णलाई हामी सम्मान गर्दछौँ। प्रकृतिमा अर्को खालको क्रान्ति ल्याउनु छ, जहाँ पर्यटनको क्रान्ति ल्याएर यसलाई समृद्ध बनाउनुको लागि अहिले जाग्ने अहिलेका सपुतहरूलाई इन्द्रेणीको सलाम, डाक्टर शिवशङ्कर लगायतका सबै टिमलाई।
अत्यन्त रमाइलो महसुस भइरहेको छ। यो ऐतिहासिक ठाउँ हैन, 700 वर्ष अगाडिको यो एउटा अवसर जुट्ने हो। यसरी चाहिँ हेर्नको लागि चाहिँ यो सँगसँगै इन्द्रेणी टिमले सँगसँगै हिँड्न पाउँदाखेरि आज एउटा ऐतिहासिक ठाउँमा आउने शुभ अवसर मिल्यो। धेरै धेरै धन्यवाद यहाँको चाहिँ आयोजक टिम इन्द्रेणी टिम पुरुषोत्तम न्यौपानेजीलाई यहाँसम्म आउने चाहिँ जुन अवसर जुटाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हेर्नुहोस् त दर्शकवृन्द, जति हेऱ्यो उति राम्रो, ड्याम्म लडे मजा आउँछ। यस्तो मजा सहरमा गयो कसले कहाँ पाउँछ। हेर्नुहोस् त, यहाँ हाडे काफल छन्, चुत्रा छन्।
हे आँखा लोभी मन पापी भो प्रकृतिलाई देखी, आँखा लोभी मन पापी भो प्रकृतिलाई देखी, भिरको बाटो हिँडेकी छु लौरी टेकी टेकी, लौरी टेकी।
हामी आलम स्थानमा आइपुगेका छौँ। अब तत्कालीन राजा आलम र रानी बेगमको यो दरबारमा इन्द्रेणी टोली आएको छ। म लगायतको केही सानो टोली त हात्ती स्थानबाट हिँडेरै यहाँ आइपुग्यो, तर कुनै पनि दुःखको महसुस छैन। आयो केटो दौडेर।
स्वागत छ।
दर्शकवृन्द, हामी हात्ती स्थानबाट तामेकोट दरबारमा आइपुगेका छौँ। टुँडिखेल हुँदै भन्ज्याङको त्यो उकालो लागेर साँच्चै रमाउँदै रमाउँदै यहाँ आएका छौँ। जति पनि यहाँ आउनुभएको छ यहाँहरू सबैलाई हृदयदेखि धेरै धेरै धन्यवाद। तामेकोट दरबारको पहिचान यो आलमदेवीको महिमा, यहाँको ऐतिहासिक 750 वर्ष पुरानो यो राज्य रहेको यो ऐतिहासिक भूमि भग्नावशेष त हामीले देख्यौँ। यही ठाउँको विकास र विस्तार गर्नको लागि गण्डकी प्रदेशका मुख्यमन्त्री ल्याएर कृष्णचन्द्र नेपालीको प्रमुख आतिथ्यमा डाक्टर शिवशङ्कर बस्याल लगायतको जुन यहाँबाट जन्मिएर यो जन्मथलो कर्मथलो बनाएर बुटोल होस् अथवा नवलपरासीका काबसती भूमि हुन् कि विभिन्न ठाउँमा गएर बसाइसराई गर्दै बस्नुभएका सबैलाई फेरि पुनर्जीवित बनाउँदै यो भूगोललाई विश्वव्यापी बनाउनको लागि यहाँ जन्मिएका सपुतहरूलाई डाकेर जुन कार्यक्रमको आयोजना गर्नुभएको छ, तमाम सञ्चारकर्मीहरूलाई ल्याएर त्यसका लागि जोरदार तालीसहित म हृदयदेखि सम्मान गर्छु। स्याङ्जा आफैमा प्राकृतिक सौन्दर्य ठाउँ भनेर भनिराख्नु पर्दैन। हाम्रो पृष्ठमा देखिने धौलागिरी हिमालका सेरोफेरो, पहाडीको सुक्खा डाँडामा पनि हिजो परेको हिउँ साँच्चै रमाइलो छ। यो दुर्गा भवानीको भूमि हो, यो अनगिन्ती देव देवादीको यो पवित्र स्थल हो स्याङ्जा र सबैभन्दा बढी शिक्षित व्यक्तिहरू र कर्मचारीको भूमि पनि यो स्याङ्जा जिल्ला हो। सबै सबै कर्मचारीहरू जहाँ जहाँ पर्नु भएको छ ट्याक्क कलम रिँगाएर भए पनि यो ठाउँको विकास गर्नको लागि तपाईँहरूले मन फुकाउनको लागि म आलमदेवी भगवतीसँग प्रार्थना गर्दछु। शर्मिला गुरुङ समेतलाई सम्मान गर्दै स्याङ्जाका सबै कलाकारलाई, साहित्यकारलाई, राजनीतिज्ञहरूलाई सम्झिँदै अब म आदरणीय हाम्रा अभिभावक दुर्गा रायमाझी र पुरुषोत्तम न्यौपानेलाई हृदयदेखि सम्मान गर्दै।
हे ऐतिहासिक ठाउँ घुम्ने आसमा, ठाउँ घुम्ने आसमा, भेट भो सानो तामेकोट स्यालबासमा, मिर्मी मोनिकाले थुनेको मायालाई चौरे मायाले साँच्चै हो कि हल्ला सुनेको, ठाउँ घुम्ने आसमा, ठाउँ घुम्ने आसमा, भेट भो अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे यो ठाउँलाई लाउँदैन कहिले खोट, लाउँदैन कोइले खोट, कति राम्रो रहेछ नि तामाकोट, यो मुटुमा आगो जलायो।
तामेकोट है।
तिमीलाई छोडी खै माया लाग्छैन, कुन पापीले हल्ला चलायो। लाउँदैन कोइले खोट, लाउँदैन कोइले खोट, कति राम्रो रहेछ नि तामाकोट, यो मुटुमा आगो जलायो। तिमीलाई छोडी खै माया लाग्छैन, कुन पापीले हल्ला चलायो। तिमीलाई छोडी खै माया लाग्छैन, कुन पापीले हल्ला चलायो।
ए प्राकृतिक सुन्दरता खानी, सुन्दरता खानी, यतैतिर बसौँ है नानी, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। सुन्दरता खानी, सुन्दरता खानी, यतैतिर बसौँ है नानी, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे मेरो मनले अझै के भन्छ नि, अझै के भन्छ नि, अरू ठाउँमा घुम्नलाई मन छ नि, यो मुटुमा आगो जलायो। तिमीलाई छोडी खै माया लाग्छैन, कुन पापीले हल्ला चलायो। अझै के भन्छ नि, अझै के भन्छ नि, अरू ठाउँमा घुम्नलाई मन छ नि, यो मुटुमा आगो जलायो। तिमीलाई छोडी खै माया लाग्छैन, कुन पापीले हल्ला चलायो। अरे तिमीलाई छोडी खै माया लाग्छैन, कुन पापीले हल्ला चलायो।
ए काफल टिमुर टिपेर खामला, टिपेर खामला, हात्ती ढुङ्गा घुमाउन लैजाम्ला, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। टिपेर खामला, टिपेर खामला, हात्ती ढुङ्गा घुमाउन लैजाम्ला, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे रहर छ नि यो ठाउँलाई चिन्न त, यो ठाउँलाई चिन्न त, गाडी बोलाउ सक्दिन हिँड्न त, यो मुटुमा आगो जलायो। तिमीलाई छोडी खै माया लाग्छैन, कुन पापीले हल्ला चलायो। यो ठाउँलाई चिन्न त, यो ठाउँमा चिन्न त, गाडी बोलाउ सक्दिन हिँड्न त, यो मुटुमा आगो जलायो। तिमीलाई छोडी खै माया लाग्छैन, कुन पापीले हल्ला चलायो। तिमीलाई छोडी खै माया लाग्छैन, कुन पापीले हल्ला चलायो।
ए लागम सानो ओह्राली पाइलो, ओह्राली पाइलो, हिँड्दा जस्तो हुन्न त्यहाँ रमाइलो, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। ओह्राली पाइलो, ओह्राली पाइलो, हिँड्दा जस्तो हुन्छ रमाइलो, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे हिँड्दा सासै बढेर रोकेको, बढेर रोकेको, झन्डै मलाई जुकाले टोकेको।
यो मुटुमा आगो जलायो। तिमीलाई छोडी खै माया लाग्छैन, कुन पापीले हल्ला चलायो।
स्यालबासका सुन्तला खुवाउँछु, सुन्तला खुवाउँछु, पिर नगर ती दुःख बिर्साउँछु। मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। सुन्तला खुवाउँछु, सुन्तला खुवाउँछु, पिर नगर ती दुःख बिर्साउँछु। मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे तिमीले मान्छे सकेनौ चिन्नलाई, सकेनौ चिन्नलाई, म तयार छु नौ डाँडा हिँड्नलाई। यो मुटुमा आगो चलायो तिमीलाई छोडी कोही माया लाग्दैन, कुन पापीले हल्ला चलायो। सकेनौ चिन्नलाई, सकेनौ चिन्नलाई, म तयार छु नौ डाँडा हिँड्नलाई। यो मुटुमा आगो चलायो तिमीलाई छोडी कोही माया लाग्दैन, कुन पापीले हल्ला चलायो। तिमीलाई छोडी कोही माया लाग्दैन, कुन पापीले हल्ला चलायो।
ए खान घुम्न सब हुन्छ आशा, सबैलाई आशा, बल्ल दिन कृष्णले साहस। मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छौरे साँच्चै हो कि हल्ला सुनेको। सबैलाई आशा, सबैलाई आशा, बल्ल दिन कृष्णले साहस। मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे सँगै आथी उकाली चढेर, उकाली चढेर, झाली महिलोमा गडेर, यो मुटुमा आगो जलायो। तिमीलाई छोडी कोही माया लाग्दैन, कुन पापीले हल्ला चलायो। उकाली चढेर, उकाली चढेर, झाली महिलोमा गडेर, यो मुटुमा आगो जलायो। तिमीलाई छोडी कोही माया लाग्दैन, कुन पापीले हल्ला चलायो। अरे तिमीलाई छोडी कोही माया लाग्दैन, कुन पापीले हल्ला चलायो।
ए आइसकेछु म पहिला माथि, म पहिला माथि, ल्याएनन् र दुर्गाले समाति। मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। म पहिला माथि, म पहिला माथि, ल्याउँछु भन्थे दुर्गाले समाति। मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे सोचे पनि मन मिल्ने साथी, मन मिल्ने साथी, आफ्नै झोला बोकाए त्यही माथि, यो मुटुमा आगो जलायो। तिमीलाई छोडी कोही माया लाग्दैन, कुन पापीले हल्ला चलायो। मन मिल्ने साथी, मन मिल्ने साथी, आफ्नै झोला बोकाए त्यही माथि, यो मुटुमा आगो जलायो। तिमीलाई छोडी कोही माया लाग्दैन, कुन पापीले हल्ला चलायो। तिमीलाई छोडी कोही माया लाग्दैन, कुन पापीले हल्ला चलायो।
हे बल्ल बुझे दुर्गाको रनको, दुर्गाको रनको, बोक्या रहेछन् झोला चाहिँ सुमनको। मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। दुर्गाको रनको, दुर्गाको रनको, बोक्या रहेछन् झोला चाहिँ सुमनको। मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे तामेकोटको हेर्नलाई थान,
छैनन् चोखै हो यिनको मन, चोखै छ यिनको मन, आलम थानमा लगे कि लगेनन् मिर्मी मनिकाले थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। चोखै छ यिनको मन, चोखै छ यिनको मन, आलम थानमा लगे कि लगेनन् बिर्मी मनिकाले थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे चोखै भर यो ज्यानको बन्दैछन्, यो ज्यानको बन्दैछन्, पिर्न गर लैजान्छु भन्दैछन्। यो मुटुमा आगो चलायो, तिमीलाई छोडी कोही माया छैन, कुन पापीले हल्ला चलायो। यही ज्यानको बन्दैछन्, यही ज्यानको बन्दैछन्, पिर्न गर लैजान्छु भन्दैछन्, यो मुटुमा आगो चलायो। तिमीलाई छोडी कोही माया छैन, कुन पापीले हल्ला चलायो। तिमीलाई छोडी कोही माया छैन, कुन पापीले हल्ला चलायो।
हे सोझो देखे दुर्गाको नाउँ पारे, दुर्गाको नाउँ पारे, हात समाउन कुन चाहिँले दाउ पारे, मिर्मी मुनि काली तुनेको, साँच्चै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको, दुर्गाको नाउँ पारे, दुर्गाको नाउँ पारे, हात समाउन कुन चाहिँले दाउ पारे, मिर्मी मुनि काली तुनेको, अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको, अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे काफल गेडी टोकेर कुटुक्क, टोकेर कुटुक्क, बाठा मान्छे के गर्छन् सुटुक्क, मिर्मी मनिकाले थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। टोकेर कुटुक्क, टोकेर कुटुक्क, बाठा मान्छे के गर्छन् सुटुक्क, मिर्मी मनिकाले थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे मन मिलेसी जोडमला घरबार, जोडमला घरबार, जाम त बरानी फल दरबार, यो मुटुमा आगो चलायो। तिमीलाई छोडी कोही माया छैन, कुन पापीले हल्ला चलायो। जोडौला घरबार, जोडौला घरबार, जाम त घुम्न रानी फल दरबार, यो मुटुमा आगो चलायो। तिमीलाई छोडी कोही माया छैन, कुन पापीले हल्ला चलायो। तिमीलाई छोडी कोही माया छैन, कुन पापीले हल्ला चलायो।
हे देखेनन् कि बाटोमा हामीलाई भाइ, बाटोमा हामीलाई भाइ, विचार गर्दै आरहेछन् कृष्ण दाई। यो मुटुमा आगो चलायो, तिमीलाई छोडी माया छैन, कुन पापीले हल्ला चलायो। भनेको हामीलाई भाइ, भनेको हामीलाई भाइ, विचार गर्दै आरहेछन् कृष्ण दाई। यो मुटुमा आगो चलायो, तिमीलाई छोडी कोही माया छैन, कुन पापीले हल्ला चलायो। तिमीलाई छोडी कोही माया छैन, कुन पापीले हल्ला चलायो।
ल भनिहाल अब यहाँ। हे सेती बेडी शिलामा झरेर, शिलामा झरेर, जाम्ला सानो जलयात्रा गरेर, बिर्मी मनिकाले थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। शिलामा झरेर, शिलामा झरेर, जाउँला सानो जलयात्रा गरेर, बिर्मी मनिकाले थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे यो मुटुमा आगो जलायो, तिमीलाई छोडी खै माया लाग्छैन, कुन पापीले हल्ला चलायो।
होइन।
सबभन्दा अलिको, सबभन्दा अलिको, यो यात्राको आउने छ छलीको, यो मुटुमा आगो जलायो, तिमीलाई छोडी खै माया लाग्छैन, कुन पापीले हल्ला चलायो। तिमीलाई छोडी खै माया लाग्छैन, कुन पापीले हल्ला चलायो।
हे तामेकोट स्यालबासमा आयो, स्यालबासमा आयो, आधी तर्दा कतिको डरायो, मिर्मी मुनि काली थुनेको, अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको, स्यालबासमा आयो, स्यालबासमा आयो, आधी तर्दा कतिको डरायो, मिर्मी मुनि काली थुनेको, अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको, अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे त्यही सम्झेर आएको छ ज्वरो, आएको छ ज्वरो, नदी तर्दा मुटुले ठाउँ छोरो, यो मुटुमा आगो जलायो, तिमीलाई छोडी खै माया लाग्छैन, कुन पापीले हल्ला चलायो। आएको छ ज्वरो, आएको छ ज्वरो, आधी तर्दा मुटुले ठाउँ छोडो, यो मुटुमा आगो जलायो, तिमीलाई छोडी खै माया लाग्छैन, कुन पापीले हल्ला चलायो। तिमीलाई छोडी खै माया लाग्छैन, कुन पापीले हल्ला चलायो।
हे रानी घाट्ने घुमाउन मन छ, घुमाउन मन छ, पिर्न गर अब चाहिँ पुल बन्छ, मिर्मी मुनि काली थुनेको, अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको, घुमाउन मन छ, घुमाउन मन छ, पिर्न गर अब चाहिँ पुल बन्छ, मिर्मी मुनि काली थुनेको, अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको, अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे रमाइलो भो दोहोरी खेली, दोहोरी खेली, स्यालबासको के दिन्छौ कोसेली,
यो मुटुमा आगो जलायो, तिमीलाई छोडी खै माया लाग्छैन, कुन पापीले हल्ला चलायो। दोहोरी खेली, दोहोरी खेली, स्यालबासको के दिन्छौ कोसेली, यो मुटुमा आगो जलायो, तिमीलाई छोडी खै माया लाग्छैन, कुन पापीले हल्ला चलायो।
ठिक छ, ठिक छ।
तिमीलाई छोडी खै माया लाग्छैन, कुन पापीले हल्ला चलायो।
हे तिमीले दिनु गला र कला, गला र कला, मैले दिम्ला टिमुर र सुन्तला, मिर्मी मुनि काली थुनेको, अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको, गला र कला, गला र कला, मैले दिम्ला टिमुर र सुन्तला, मिर्मी मुनि काली थुनेको, अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको, अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे गाह्रो होला साथैमा रहनलाई, साथैमा रहनलाई, पुगाउँछौ त 18 जनालाई,
यो मुटुमा आगो जलायो, तिमीलाई छोडी खै माया लाग्छैन, कुन पापीले हल्ला चलायो। साथैमा रहनलाई, साथैमा रहनलाई, पुगाउँछौ त 18 जनालाई, यो मुटुमा आगो जलायो, तिमीलाई छोडी खै माया लाग्छैन, कुन पापीले हल्ला चलायो। तिमीलाई छोडी खै माया लाग्छैन, कुन पापीले हल्ला चलायो।
हे पुगिरहेछ देश विदेश बजारलाई, देश विदेश बजारलाई 18 त के पुर्याउँछौँ हजारलाई, मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। देश विदेश बजारलाई, देश विदेश बजारलाई 18 त के 18,000लाई, मिर्मी मुनि काली अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे घर जाँदा बोकेर जान्छन्, बोकेर जान्छन्, दुई चार दाना ल्याउन त यही खान्छन्, यो मुटुमा आगो चलायो। तिमीलाई छोडी कोही माया लाग्दैन, कुन पापीले हल्ला चलायो। बोकेर जान्छन्, बोकेर जान्छन्, दुई चार दाना ल्याउन त यही खान्छन्, यो मुटुमा आगो चलायो। तिमीलाई छोडी कोही माया लाग्दैन, कुन पापीले हल्ला चलायो। तिमीलाई छोडी कोही माया लाग्दैन, कुन पापीले हल्ला चलायो।
हे फोर्यौ सानो तिमीले मुख फोर्न, तिमीले मुख फोर्न, अहिले चाख लैजाम्ला पेट भर्न, मिर्मी मुनि काली थुनेको अन्धै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। तिमीले मुख फोर्न, तिमीले मुख फोर्न, अहिले चाख लैजाम्ला पेट भर्न, मिर्मी मुनि काली थुनेको अन्धै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्धै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे तामेकोटको मायामा भुलियो, मायामा भुलियो, यो ठाउँको सुन्तला गुलियो, यो मुटुमा आगो चलायो।
ठिक छ, ठिक छ।
गाउनेहरूलाई खान लाग्छ।
मायामा भुलियो तामेकोटको सुन्तला गुलियो।
यो मुटुमा आगो
अब एन्ड हो नि, लास्ट हो कि होइन?
कोही माया लाग्दैन, कुन पापीले हल्ला चलायो। छोडी कोही माया।
हे धन्यवाद छ आउनु भो तामेकोट, आउनु भो तामेकोट, जाने बेला नराखौँ मनमा खोट, मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। आउनु भो तामेकोट, आउनु भो तामेकोट, जाने बेला नराखौँ मनमा खोट, मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे जोड्न पाए स्यालबासमै घरबार, स्यालबासमै घरबार, छिट्टै बनोस् तामेकोट दरबार। यो मुटुमा आगो जलायो, तिमीलाई छोडी कोही माया लाग्दैन, कुन पापीले हल्ला चलायो। स्यालबासमै घरबार, स्यालबासमै घरबार, छिट्टै बनोस् तामेकोट दरबार। यो मुटुमा आगो जलायो, तिमीलाई छोडी कोही माया लाग्दैन, कुन पापीले हल्ला चलायो। तिमीलाई छोडी कोही माया लाग्दैन, कुन पापीले हल्ला चलायो।
हे गाउँले जागे अरू नि जाग्या छन्, अरू नि जाग्या छन्, बनाउनैलाई शङ्कर सर लाग्या छन्, मिर्मी मुनि गाली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अरू नि जाग्या छन्, अरू नि जाग्या छन्, बनाउनैलाई शङ्कर सर लाग्या छन्, मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे मैले होइन सबले यही भनेको, सबले यही भनेको, देख्न पाइयोस् पिच बाटो बनेको। यो मुटुमा आगो जलायो, तिमीलाई छोडी
दरबार बन्छ, पिर बाटो बन्छ, पिच बाटो बन्छ, नेपाल भन्छ, स्यालबासले यही भन्छ, मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको, पिच बाटो बन्छ, पिर बाटो बन्छ, नेपाल भन्छ, स्यालबासले यही भन्छ, मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको, अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको, अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको, अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
दरबार बन्छ, पिचबाटो बन्छ, नेपाल बन्छ, स्यालबासले यही भन्छ। दर्शकवृन्द, यो पुरुषोत्तम न्यौपानेको आफ्नै भाका, आफ्नै यो पवित्र भूमिमा आज उहाँकै आवाजबाट तपाईँ संसारभरिका दर्शकलाई साँच्चै अनौठो लाग्यो होला। पृष्ठमा रहेको धौलागिरी हिमालका श्रृङ्खलाहरू, माछापुच्छ्रे धौलागिरी हिमालले साँच्चै मनमोहक परिस्थिति निर्माण गरिरहेका छन् र यहाँबाट भारतसम्म देखिने यो ठाउँ पहिला पहिला गाउँका युवाहरू, सानसाना बालकहरू आकाश हेर्न जाम भनेर तल स्यालबासबाट यहाँ आउनुहुन्थ्यो अरे। यहाँ आउँदा आउँदा आकाशमाथि देखेर दङ्ग पर्नुहुन्थ्यो अरे, तलबाट त आकाशै ठुक्ने यो ठाउँ। र आज विशेष गरी धेरै धेरै धन्यवाद छ दुर्गा रायमाझी दाजु, त्यसै गरी पुरुषोत्तम न्यौपानेलाई जोरदार ताली दिएर धन्यवाद दिउँ। आज जसरी यो प्रकृतिको महिमा यी राजा रजौटाले गर्दा यी टाकुराहरूमा छ, नेपाली गीत सङ्गीतको महिमा यिनै अग्रजहरूको कला र कृतिले छ, हामी सम्मान गर्छौँ। यहाँका सावित्री शाह हुन् कि अरू अनगिन्ती कल्याण शेरचन जस्ता कलाकारहरू हुन्, यो भूमिबाट हामी सम्झिरहेका छौँ। स्वर्गीय चेतन कार्की हुन् अथवा अरू अहिलेका चलेका पुस्ताका सबै पशुपति शर्मा हुन्, रामजी खाँड हुन्, विष्णु माझी हुन्, खुमन अधिकारी हुन्, भगवान भण्डारीदेखि लिएर सम्पूर्ण कलाकार यही ठाउँमा जन्मिनु भएको छ। सबैको नाम लिँदा घन्टौँ जान सक्छ। तल विशेष कार्यक्रम छ, हतार हतार छ, मनमा आगो बलिसकेका छ डाक्टर शिव शङ्कर बस्याललाई। तैपनि हामी उहाँको यो यत्रो योजना यही टाकुरीबाट दिन खोजिरहेका छौँ।
यो हामी आफैलाई असम्भव लागेको थियो। हाम्रो कृष्णजीले यहाँसम्म आइपुगेर एकदम उत्साहका साथ उहाँले यो क्षेत्रलाई, यो भूगोललाई, यहाँको पर्यटनलाई, यहाँको कृषिलाई जुन चिनाउनका लागि यो प्रयास भयो, तपाईँहरू सबैको एउटा प्रयासले भएको यो प्रयासले स्यालबास क्षेत्र मात्र होइन, तामेकोट क्षेत्र मात्र होइन, यो जिल्लालाई नै संसारभरि चिनाउनेछ, मैले यो अपेक्षा गरेको छु। यो ऐतिहासिक ठाउँ हो। आजभन्दा करिब 700-750 वर्ष अगाडि यहाँ एउटी नारी शासक थिइन्, जसले भ्रष्ट आफ्नै पतिलाई नजरबन्द गरेर उनले आफ्नो जुन शासन प्रत्यक्ष हातमा लिएर न्यायपूर्ण शासन चलाएकी थिइन्। त्यो न्यायपूर्ण शासन चलाएको कारणले गर्दा वरपरका शासकहरू धर्मराएर संयुक्त रूपमा हमला गरे र 7 दिनको सुत्केरी एउटा रानीले आफ्नो बालकलाई कोखमा बोकेर उनी यही ठाउँबाट लडेकी थिइन् र अन्तिममा आफूले मृत्युवरण गरेकी थिइन्। त्यो स्वाभिमानको परिचय दिने थलो यो तामेकोट क्षेत्र हो। यहाँ देशभरिमा र संसारभरिमा यो हामीले सन्देश, एउटा नारीको सन्देश, एउटा स्वाभिमानको सन्देश, एउटा श्रमको सन्देश हामी दिन सक्छौँ। यो सन्देश यो ठाउँमा पुर्याउनका लागि आउनुभएका समग्र इन्द्रेणीको टोली, हाम्रो आदरणीय व्यक्तित्वहरू दुर्गा रायमाझीजी, पुरुषोत्तम न्यौपानेजी लगायतको सम्पूर्ण टोलीहरूलाई म अब एकदम स्मरण गर्न चाहन्छु। उहाँहरूको यो सत्प्रयासले नै यो सम्भव भएको छ र इन्द्रेणी टोलीका हाम्रा कृष्ण कणेलजीको एउटा साहस र उत्साहले नै हामीलाई यहाँसम्म यो ठाउँलाई संसारभरि चिनाउन हामी सफल भएका छौँ। म एकदमै ऋणी छु।
हाम्रै चाहिँ सभ्यता संस्कृतिमा आधारित भएर समृद्धि गर्न सकिन्छ भन्ने मेरो विश्वास यहाँ आएर साकार हुन लागेको देखेर म अत्यन्त हर्षित छु। र अर्को कुरा, यहाँकी साहसी रानीको प्रेरणाले मेरो यो भ्रष्टाचार विरुद्धको जुन एउटा अभियान हो, भ्रष्टाचार र यो चाहिँ अराजनीतिक क्रियाकलापहरू गर्ने हाम्रा चाहिँ साथीभाइहरू, हाम्रा अग्रज ठानिने हाम्रा चाहिँ नेताहरूको विरुद्ध पनि अब यहीँबाट हामीले घोषणा गर्न चाहन्छौँ, नेपालको जनतालाई मालिक बनाउने राजनीतिको सुरुवात पनि अब यहीँबाट हुनेछ।
यो आलमदेवी थान उतिखेर आलम भनेको राजा, बेगम भनेको रानी र राजाको नामबाट यो आलमदेवी थान राखिएको रहेछ। उनका कुलदेवता होला नि जस्तो मलाई लाग्छ। आलम थानदेखि अब रानीले हाम फालेको रानी हामी जाँदैछौँ, रानी फाल हालेर जाँदैछौँ।
रानी फालमा
दर्शकवृन्द हामी मिरमिल ढुङ्गामा आउँदैछौँ। मिर्मी देखिन्छ यहाँबाट। मिरिमी मुनि काली थुनेको
अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
दर्शकवृन्द हेर्नुहोस् त, मिर्मी त्यहीँ हो, त्यहाँ काली थुनेको छ र त्यहीँबाट हामी वारीपट्टि हुँदै हिजो आएको हो।
तर यो ठाउँ यति राम्रो छ, यति सुन्दर छ, आउने बेलामा भने साह्रै कर्णालीमा गयो भन्दा पनि विकट रहेछ। त्यसकारण यहाँका शासकले, यहाँका नेतृत्वले यो ठाउँको विकासका लागि एक नम्बर पहिलो पिच बाटो बनाइदिन म हार्दिक आग्रह गर्दछु। र संसारभरि स्याङ्जामा जन्मिएर कहीँ पनि जानुभएको छ भने यो ठाउँमा एकचोटि आउनु भएन भने तपाईँ के स्याङ्जाली, के मिर्मीका गफ गर्नु, के काली थुनेका र बलाम बेलटारीका कुरा गर्नु। हेर्नुहोस् त कति राम्रो छ।
वास्तवमै अब दृश्य अत्यन्तै सुन्दर, किनभने मिर्मीमा कालीगण्डकी थुनेर जुन चाहिँ जम्मा भएको छ जलाशय, त्यो जलाशय हेर्दा, डेम हेर्दा, मिर्मी हेर्दा, हर्मीचौर हेर्दा, पहादी, धुसेनी लगायत आलमदेवी पनि यहीँबाट देखिने, बिर्गा क्षेत्र देखिने, कोटाकोट क्षेत्र देखिने, होइन, गुरुङदी क्षेत्र, छाप क्षेत्र, बलाम जैपते, बलाम ताप, बलाम बेलटारी अलिकति गहिरामा पर्यो। जे होस् माथि माथिका डाँडाहरू सबै।
दर्शकवृन्द हेर्नुहोस् त, अहिलेसम्म पनि यहाँ पानी जस्ताको तस्तै छ। इतिहासदेखि अहिलेसम्म यहीँबाट रानीले आफ्नो अस्तित्व मेटिने डरले राजालाई तल मारिदिएपछि यहीँबाट हाम फालेर मरेकी थिइन्। अहिले त देशको सीमा बेचेर बरु आफू बाँच्छन्, अस्तित्व बेचेर आफू बाँच्छन्, आफ्नो घर बनाउँछन्। उतिखेरका हाम्रा पुर्खा भनेको राजा रानी पनि आफ्नो ज्यानहरू फाल्थे, अस्तित्व फाल्दैन्थे। हेर्नुहोस् त पानी यस्तो छ, पानी ढुङ्गे कुवा
यो ढुङ्गे कुवा भन्छ, यसलाई काजीले निर्माण गरेको।
काजीले निर्माण गरेको ढुङ्गे कुवा,
काजीले निर्माण गरेको त्यतिखेर ढुङ्गे कुवामा
जति फाल्नुहुन्छ नि त्यति आइरहन्छ यो।
भित्र आएर ए आमै, यो कहिल्यै सकिँदैन, यो पानी कहिल्यै मेटिन्न।
अन्त आइरहन्छ, कहिल्यै पुरिन्न यो, सकिँदैन, कहिल्यै मेटिँदैन। जति फाल्नुहोस् जति निकाल्नुहोस् कहिल्यै मेटिँदैन यो पानी। यहाँ चाहिँ एउटा सक्थ्यो, जति पानी निकाल्नुहोस् फाल्नुहोस्, तर पानी कहिल्यै सुक्दैन। यहाँ चैत वैशाखमा चाहिँ तल गाउँमा बरु हाहाकार हुन्छ पानीको, तर यहाँ चाहिँ हुँदैन।
शक्ति छ यहाँ, यो एकदमै धेरै राम्रो छ। जय भगवान, जय हो। राजाको मृत्युपछि यो ठाउँ अर्कैले कब्जा लाने भएपछि यहाँ रानी बेगमले हाम फालेर मरेको ठाउँ भन्ने अहिलेसम्म किंवदन्ती छ र इन्द्रेणी कार्यक्रम आज यहाँ आएर देखाएको छ।
त्यो युद्धको अवस्थामा यहीबाट खसेर बितेको एउटा मरेको भन्ने जुन किंवदन्ती छ।
अब हामी रानीफाल क्षेत्रबाट फेरि 250 वर्ष पुरानो घुमाउने घर हुँदै हामी स्यालबासमै पुग्नेछौँ। तपाईँ आउनुहोस् हाम्रै साथमा। हामी ताम्केकोटबाट फेरि स्यालबासको हात्ती स्थानतर्फ लाग्दैछौँ। दाइ कस्तो लागेको छ?
एकदम।
हेर्नुहोस् त दर्शकवृन्द, पुराना पुस्ताको सम्मान भनेको यही हो। कृष्णबहादुर गन्धर्वलाई जस्तो यो धरतीमा आनन्द कसलाई छ र बुझ्न जान्ने भने होइन दाइ। यो स्यालबासको देवी थानमा हामी आएका छौँ। अब रानी पोखरी घुमाउने घरतर्फ लाग्दैछौँ र उखुबाट हेर्दा तल सुन्तला, सुन्तलादेखि पारी हिमाल, आहा मनोरम दृश्य। साउदी अरबतिर अथवा खाडी मुलुकमा बसेका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई कस्तो लाग्दो होला? हाम्रो नेपाल यस्तो राम्रो छ, तर पनि हाम्रा शासकहरूले गाउँमुखी विकासको लहर ल्याउन नसक्दा गाउँ विस्तारिएका छन्। लगभग यी गाउँमा पनि बाहिर बस्नेहरू आउनुभएको छ। यो पर्व मनाउनुको लागि विशेष गरेर आउनुभएको छ।
धेरै खुसी हजुरहरूलाई भेट्न पनि पाइयो, हामी गौरवका साथ भन्छौँ। सँगै देख्न भेट्न रमाइलो, टिभीमा हेर्थ्यौँ तर आज प्रत्यक्ष भेट्यौँ हजुरहरूलाई।
प्रत्यक्ष र टिभीमा के फरक देख्नुभयो?
नै फरक त भइहाल्यो नि, प्रत्यक्ष कुरा गर्न पायौँ, हजुरहरूको नाचगान हेर्न पाइयो।
यहीँ उखु छ, यहीँ सुन्तला, यहीँ फल्छ खुर्सानी, पहाडमा नेपालका गाउँ बस्तीमा सुन्दर जिन्दगानी। 250 वर्ष पुरानो घुमाउने घरतर्फ आइपुगेका छौँ। यो 250 वर्ष पुरानो भन्ने हामीले सुनेका छौँ। यो घर कति वर्ष पुरानो?
251 वर्ष भयो।
251 वर्ष पुरानो घर कसले बनाएको?
हजुरबाले।
हजुरबाको नाम के हो?
हरलाल भट्टराई, उहाँको जन्म नाम।
यो 200 वर्ष पुरानो यही घर हो त?
251 वर्ष भयो।
यही घर हो।
251 वर्ष।
एउटा काँटी छैन यो घरमा, हेर्नुहोस्, एउटा काँटी छैन।
200
ए भने फलामको काँटी केही पनि छैन।
भित्र गएर
छैन।
ऊ बेला त फलाम कहाँबाट ल्याउने र?
त्यही त
आहा कति राम्रो।
फलामै थिएन, भित्र गएर यसो हेरिदिनु।
251 वर्ष पुरानो यो घुमाउने घर।
हजुर,
हेर्नुहोस् त दर्शकवृन्द, मै पार्ने यो
मै पारिन्थे।
मै पार्ने मै खामो।
उतिखेर यो मदनी खामो, यो भुइँचालोले केही हुन्न।
केही गरेन, केही गरेन।
अहिले त हालेका पुल पनि हावाले उडाइदिएको छ।
यो पिपलको रुखहरू हल्लायो, यो हल्लाएन।
ल हेर्नु नाङ्लो, हाम्रो हजुरबाको पालाको नाङ्लो।
नाङ्लो निकाल्नुहोस् त।
ल ल
यो पनि 251 वर्षै भयो।
भयो
भयो सँगसँगैको यो
यो घर पनि।
251 वर्ष पुरानो भार।
ल हेर्नु।
ऊ बेलाका आँसी हेर्नुहोस् त।
ए निरु,
यो धार्ने ठेको आमा।
धार्मिक हो।
यो सानो खाले हो, यो अलि ठुलो हो, यो माथिको अर्कै यो थियो।
3-4 जनालाई खिर पाक्ने डाडु छ हाम्रो।
ताम्के कोटको दरबार पछाडि हामीले 250 वर्ष पुरानो घर राइरे भट्टराईलाई सम्झना गर्दै राइरे भट्टराईको यो बडा जिन्दगीभरि नभत्किने घर हेर्नुहोस् त, काठा कस्ता छन्। घिउ राख्ने चौठा, हेर्नुहोस् त दर्शकवृन्द, यस्ता चिजहरू हराउँदै गए, हामी खोज्दैछौँ। स्यालबासो राई रे भट्टराईका नाति पनाति खनाति पुस्तामा आज हामी जलाती पुस्तामा छौँ हामी।
कति भयो, कति पैसा
यो पहिला गुरुङै गुरुङको बस्ती हो। यहाँ गुरुङको बस्ती, यहाँ पछाडि लडाइँ परेपछि यहाँका अरू जातिले आक्रमण गरेपछि गुरुङ जाति तल गएको भन्ने भनाइ छ हो एकदम। तर अहिले त कस्तो मिलेर बस्छन्। उतिखेर त देउता देउता पनि लड्थे अरे, मान्छे मान्छे पनि लड्थे अरे। अब कोही लड्नु हुँदैन। 251 वर्ष घुमाउने घर हेर्नुहोस्, राई रे भट्टराईको घर छ, भुइँचालाले पनि लान्न हजुर, हामीलाई के को डर छ।
20वटा लाइनमा भैँसी हुँदाखेरि दुध तताउने गरेको कराई हो यो। राई रे भट्टराई हाम्रो मेरो हजुरबा हो।
कराई हेर्नुहोस् त कत्रो छ दुध तताउने। सिंजाली परिवारको कुलायनको मन्दिरबाट हामी सुन्तला घारी हेर्दै हिँडेका छौँ। हेर्नुहोस् त कति धेरै सुन्तला घारी छ। ओहो, शेरबहादुर सिन्जालीको घरको यो सुन्तला धेरै मिठो छ। पूर्व वार्ड अध्यक्ष शेरबहादुर सिन्जाली, नमस्कार।
नमस्कार।
इन्द्रेणी हेर्नुहुन्छ कस्तो लागेको छ आज?
हेर्नुहोस्, एकदम राम्रो।
तपाईँको यो सुन्तला बारी हो, वार्षिक कति लाखको बेच्नुहुन्छ?
हजुर, लगभग 4-5 लाखको बेच्ने हो। अहिले चाहिँ त्यति साह्रो छैन, अलिक कम छ। पोहोर परार साल बेसगरी थियो, अलि धेरै बेचिन्थ्यो, अहिले कम कता कति छ त्यो।
कता कहाँ आउँछन् किन्न?
कताका पोखराका आउँछन्, काठमाडौँका आउँछन्, बुटोलका आउँछन्।
होलसेलमा बेच्नुहुन्छ?
होलसेल हो, ठेक्कै लिन्छन्, बुटै ठेक्का हालेर।
कसरी बेच्नुहुन्छ? बुटै ठेका हाल्छ।
मौरी मेरो 17-18 घाट थियो।
सबैका घरमा यस्तै हो।
सबैको घरमा त छैन, कता कति छन्, तर हाम्रोमा धेरै थियो, 17-18 घाट थियो। मैले एउटा के अरे आधुनिक घाटबाट मैले 10 किलोसम्म निकाल्ने थिएँ।
धेरै धन्यवाद छ। कति लाखको मह बेच्नुहुन्छ एक वर्षमा?
लाख त खै भन्न सकिन्न, 50-60 हजारको मैले बेच्छु 3 टाइम गरेर। ल, कार्तिके, चैते अनि साउने 1.5 लाख जतिको हुन्छ जम्मा।
कार्तिके मह पनि हुन्छ, धेरै बेच्नुहुन्छ। धेरै धन्यवाद।
नजिकै देख्न पाइयो टाढाबाट। म त खालि हजुरलाई हेरेको हेरेँ, इन्द्रेणी हेरेको हेरेँ, नानीहरूले कति हेर्नु भएको मम्मी, अहिले त काखैमा हेर्न पाउनुहुने भयो भने त्यो छोरीले।
पहाडमा के छैन र हामी सहर हुँदै विदेशमा गएर अर्काको भाँडा माझ्दछौँ, तर यहाँ यति छ, राज्यले बाटो, बिजुली र पानी गाउँ गाउँमै व्यवस्थापन गरिदियो भने साँच्चै गाउँका जनता स्विजरल्यान्ड खोज्दै उता जानु पर्दैन, बरु विदेशीहरू नेपालमा काम गर्दै रमाइलो हेर्दै आउन सक्ने आधार बन्न सक्दछ। यो वार्डाध्यक्ष शेरबहादुर सिन्जालीको यो घरबाट हामी फेरि अगाडि बढ्दछौँ। बेगम रानीले नुहाउने ठाउँ यो रानी पोखरी, सम्पूर्ण हिमाललाई हेर्दै टक्क रानीले यहाँ चट्ट आनन्दित तरिकाले नुहाउने यो रानी पोखरीको महिमा। रानी पोखरीमा बाह्रै मास पानी रहने गरेर यहाँका जनताले बनाउन्। हेर्नुहोस् त, रानी पोखरी टक्क लेख्नु भएको छ। जताततै हेर्नुहोस् हजुर, देख्दा वारी पारी, जता हेऱ्यो उतै राम्रो सुन्तलाको घारी, टक्क बिचमा रानी पोखरी, स्याङ्जा स्यालबास डाँडो, यहाँ भुल्न ढिला भयो पुगौँ तल चाँडो। दर्शकवृन्द, हामी निकै रमाउँदै हिँडेका छौँ। प्रत्येकका घरका छतछतबाट सुन्तला देखिन्छन्। यो सुन्तला यति मिठो छ, कल्पना पनि नगर्नुहोस्, साह्रै राम्रो सुन्तला छ। हरेकका बारीमा सुन्तलै सुन्तला फलेका छन्।
यति बाउलाई पनि के गर्नुहुन्छ र खै?
किन बौलाई हुन्छ तपाईँलाई हेरेका नातिहरूले?
के यति ठुलो नन्नीकला पाठक।
नाम के हो तपाईँको? नन्दीकला पाठक। तपाईँका छोराछोरी नातिहरू विदेशतिर छन् किन?
कोही छैनन्, एक्लै छु।
यहीँ हो।
मलाई हेर्नु छ अरूलाई भन्दा
को को छन् अरू तपाईँका आफ्ना?
कोही पनि छैन। एउटा भाइ टिकाराम हुन्, नत्र यहाँ मेरो कोही छैन, जग्गा छैन, छैन, चाहिँ भत्ता मात्रै हो।
तपाईँको अरू म हेरिहाल्छु नि।
मलाई हेर्नु चाहिँ हेरेर मात्रै भयो नि के
पैसा चाहियो?
चाहिएको त नि
लाउनुहोस्। कति पैसा चाहियो?
बिज जति भए पनि हुन्छ के अरे, केही छैन भने त अरू आउँदाखेरि।
ए लाउनुहोस्, 6000 छ है। तपाईँ नाम के हो?
नन्नीकला पाठक।
नन्दीकला पाठक होइन? नन्दकली पाठकको कोही पनि रहन्छ, उहाँ भाइ मात्र हुनु, श्रीमान हुनुहुन्न?
को हुनुहुन्न कि धेरै वर्ष भयो, छोराछोरी भएको हुनुहुन्न, उही भाइ बुहारी
अनि छोराछोरी छैन?
छैन, भएको गयो जन्मने बित्तिकै।
ढाकाराम सर, तपाईँ एकदम ह्यान्डसम हुनुहुँदो रहेछ, खुसी लाग्यो।
हजुर सर, हजुर हामी पनि हजुरबाट धेरै खुसी छौँ।
हजुर।
हजुर आउनु भएको छ भन्दाखेरि विशेष गरेर अझै विशेष यो कार्यक्रममा
अब यो गाउँकाले के हेर्न पर्यो भने त्यहाँ एउटी बुढी आमा हुनुहुँदो रहेछ नन्दकली पाठक, उहाँको सहारा कोही रहन्छ।
हो हाम्रो
तपाईँहरू सबैले हेरेर उहाँलाई दुःख नदिने है हजुर। जता हेऱ्यो उतै सुन्तलाको बगैँचा यस्तो राम्रो छ। मलाई लाग्छ इजरायलमा जाँदाखेरि कृषि फार्म जस्तो मलाई महसुस भएको छ। वडा सचिव गङ्गाराम बस्यालको सुन्तला घारीमा हामी पसेका छौँ। हेर्नुहोस् त दर्शकवृन्द, सुन्तला फल्छ यत्रो यत्रो, हेर्नुहोस् त यो कत्रो फलिया छ। आमामामा, छक्क पर्छ कसैलाई त। हेर्नुहोस् त, कत्रो छ यो भाजीको बुट्टा, जे पनि फल्ने यो स्यालबासको बाटो पिच बनाउनको लागि हार्दिक आग्रह गर्दछु म। आउँदा
रमाइलो लाग्यो, माइती गाउँ हो, सानैदेखि हुर्केको।
माइती गाउँको कुकुरै ढुङ्गै प्यारो है।
हजुर।
ल हेर्नुहोस्, नमस्कार नमस्कार। एकदम प्रत्येक घरमा त्यत्तिकै गाई भैँसी बाख्रा पाल्नु भएको छ। नमस्कार, राम्रो नि त्यत्तिकै छ। ओहो नमस्कार, के छ चिन्नुभयो?
हेर्दा त चिन्नु पऱ्यो नि त।
हो है, आज कस्तो लाग्यो भन्नुहोस् त?
राम्रै लाग्यो।
कति छन् गाई भैँसी बाख्रा?
5वटा बाख्रा एउटा भैँसी।
ब्याउनी छ भैँसी कि बिहाको?
हजुर, ब्याउनी।
5वटा छन् बाख्रा हजुर, एउटा भैँसी ब्याउनी। कोही छैन बुढेसकालमा विदेशको चिज ल्याउने, आफ्नै घर सस्तो छ होइन र?
आफ्नै घर।
स्यालबासको धेरिजे टोलमा आएका छौँ। निकै राम्रो गाउँ रहेछ, चट्ट सम्मो बारीमा जहाँसुकै सुन्तलाका नयाँ बिरुवा रोपिराख्नु भएको छ। यो गाउँै सुन्तलाको पुकेट क्षेत्र बनाउने यहाँको लक्ष्य रहेछ। आहा, युवाहरूले बनाएको हो यो चौतारो।
के अरे यो चौतारो आलमदेवी युवा क्लबले बनाएको यस्तो चौतारी है।
के चाहिँ छ? मलाई चिन्यो? भेरी गुड, ह्याप्पी मोड। ल युवाहरूलाई एकछिन बस्ने एकत्रित गर्ने ठाउँ। नि। नमस्कार, यहाँको बाबु बिरामी जस्तो देखेँ नि। स्यालबासको धेरिचे टोलमा छौँ। यहाँ हामीलाई बोलाएर कसैले ल्याउनु भएको होइन। यो बाटोमा दौड्दै आउँदा नन्दकली पाठकलाई पनि मैले देखेँ र यहाँ यो बाबुलाई पनि त्यहाँबाट हेर्दा निकै अशक्त जस्तो लाग्यो। बहिनी नमस्कार, नाम के हो?
नमस्कार, नाम जानुका बस्याल,
उहाँको नाम के हो?
ऋषभ बस्याल, बाबु 5 वर्षको।
कति वर्षको हुनुभयो? 5 वर्षको।
हजुर नै।
कहिले हिँड्न उठ्न सक्नुहुन्न? अनि के भन्नुहुन्छ आज इन्द्रेणी तपाईँको दैलोमा?
मैले के भन्न चाहन्छु भने अब मिडियाहरू सबै हुनुहुन्छ, मेरो बाबु हिँड्ने बोल्ने गर्न सके होइन, अनि यसको बाबा घरमै हुनुहुन्छ, कहीँ जान पनि पाउनु भएन यो बाबुको लागि। अनि कहीँ राम्रो डक्टर पायो भने हिँड्ने बोल्ने गराउन सक्नुहुन्छ कि भन्ने चाहना छ।
अस्पताल लानु भएको छ कि नै?
लको पहिला धेरै पटक छ, इन्डिया लैयो अनि काठमाडौँ पनि लैयो।
अनि के भन्नु?
डाक्टरले भन्नुहुन्छ दिमाग सम्बन्धी भन्नुहुन्छ भन्नलाई त। अनि 2-3 पटक लैयो काठमाडौँ इन्डिया पनि लको, अनि पछि आँखाको अपरेसन पनि गरियो, भएन, केही सफल हुन सकेन।
थाहा पाउने पनि होइन, देख्ने पनि होइन, हिँड्ने पनि होइन, बोल्ने पनि होइन।
नै केही पनि छैन।
दर्शक स्वर्ग चाहिँ सुन्दर ताप्मेकोटबाट हामी रानी पोखरी हुँदै यहाँसम्म आइपुग्दा सुन्तलाको संसारबाट हामी एउटा पीडा यहाँ छचल्किरहेको छ। जतिले हेर्नु भएको छ सबैले उहाँको समस्यालाई समाधान गर्नको लागि सहयोग गर्नुहोला। हेर्नुहोस् त, परिवारमा एउटा छोरा यसरी बिरामी हुँदा न बुवा काम गर्न जान पाउँछन् न आमा काम गर्न जान पाउनुहुन्छ। जहाँ इन्द्रेणी पुग्दछ त्यहाँ केही न केही पीडाहरू हुन्छन्। मलाई लाग्छ नेपाली समाज संस्कारको लडाइँ लडिरहेका छौँ हामी। जो अप्ठ्यारोमा छ त्यसलाई सबैले सघाउनुपर्छ। कार्यक्रम इन्द्रेणीको यो एउटा अभिष्ट पनि हो, हामीले भनेका छौँ। आज दुर्गा रायमाझी, पुरुषोत्तम न्यौपाने जस्ता अग्रजसँग घुम्दै यो ठाउँमा हामी आएका छौँ। हामी कला र सङ्गीतका माध्यमबाट नेपाली समाजमा सांस्कारिक लडाइँ लडिरहेका छौँ। र यो भाइलाई धेरै बाहिर जानुभयो होला, धेरैले थाहा पनि छैन होला, यहाँ यो ऋषभको कथा व्यथा कति निराकार छ, कति दुःख लाग्दो छ, कति कारुणिक छ। साँच्चै तल त्यति ठुलो हेलिकप्टरमा मुख्यमन्त्री आए पनि यो परिवारका आँसु झरिराखेका छन्। कसले देख्थे र इन्द्रेणी त बस्ती बस्तीमा हिँड्छ र थाहा हुन्छ।
यो मेरो बाबुलाई इन्द्रेणी देखाउनु मन पनि पाइनँ, यो मलाई कसैले हेल्प गरेन दाइ। मेरो छोरो यस्तो हुन पर्यो, आज म घर छोडेर गएँ।
तपाईँ फोन नम्बर कति हो तपाईँलाई कसैले सघाउन चाह्यो भने?
9806713815, मणिप्रसाद बस्याल।
मणिप्रसाद बस्यालको परिवारमा कहिल्यै पनि आँसु रोकिएको छैन। यहाँ बर्खा सधैँ भइरहेको छ, पीडा छ। तल कार्यक्रममा आउनुहोला, म इन्द्रेणीका तर्फबाट 30,000 दिउँला, अरूलाई पनि अपिल गरौँला है त।
त्यसको टाउकामा पानी छ भन्ने सिटी स्क्यान सबै गर्नुभयो डाक्टरहरूले। त्यसपछि छोडेर म विदेश गएँ। विदेश गएपछि फेरि बाबुलाई यो आँखाले देखेन भनेर फेरि इन्डिया लगेर आँखाको यसको अपरेसन भयो। दुईवटा आँखाको अपरेसन हुँदा पनि यसले आँखा देख्न सकेन। त्यसपछि 2-3 वर्षको हुँदा यहाँको नगरपालिकाले ल एउटा रातो कार्ड बनाऊ, हामीले चाहिँ यो बाबुलाई यसो केही गर्छौँ भन्ने कुरो भएछ। त्यसपछि मलाई श्रीमतीले ल कार्ड बनाउन भनिएछन्।
ऋषभ बस्यालको यो छोटो यो कारुणिकतापछि अब हामी फेरि सुन्दर स्यालबासलाई निहाल्दै तपाईँको साथमा राख्दै हामी अगाडि बढ्छौँ। जसले सक्नुहुन्छ यो भाइलाई सहयोग गर्ने भयो, उहाँको नम्बर अनि 9841489835 खबर गर्नुहोला। हेर्नुहोस् त, गाउँ गाउँमा यस्ता पीडा हुन्छन्, कतै खुसी छ कतै दुःख छ, तर दुःख र सुखलाई मिलाउँदै हामी अगाडि बढ्नुपर्छ। तल्लो सल्यान र तलतिर सालबुट्टा, पारीको गाउँ कुन हो?
पारीको पाण्डे थोक।
पाण्डेथोक, ऊ माथिको
पाण्डेथोक, नाम्दी, घलाम।
घलाम। त्यो डाँडाको कुन गाउँ?
अकला देवी। अकला देवी।
अकला कुन जिल्ला?
यो हाम्रो स्याङ्जा जिल्लामा पर्छ, सिर्सीकोट गाविस साबिकको।
दर्शकवृन्द, हिजो राति हामी यहीँ झरेका थियौँ। राति मिर्मी हुँदै हामी आएको टिम यहाँ झरेर रातिमा यहीँ खाना खाइयो, बसियो, निकै रमाइलो भयो। र हिजो मुख्यमन्त्री उतै स्टेजमा आउनुभएको थियो र आज हामी ताम्केकोटमा गएर फर्किने बेलामा बल्ल देख्यौँ कि कति राम्रो सुन्दर ठाउँमा आएका रहेछौँ। ऊ तल कालीगण्डकी बगेको छ। यति राम्रो स्वर्ग चाहिँ सुन्तलै सुन्तला घारीले ढाकेको यो स्यालबासमा आउँदा हामी आभारी छौँ। देखिने हिमालका ती टाकुरीहरूले साँच्चै यो ठाउँबाट जन्मेर जानेहरूलाई अतीत बल्झाएको होला। हेर्नुहोस् त कति राम्रो ठाउँ छ, सुन्तलै सुन्तला। गुल्मीको अर्बेनी, पारीको हिमालको साइड बागलुङ, यो घरहरू भएको पारीको पर्वत, यो स्याङ्जा। हेर्नुहोस् त एकै ठाउँबाट चारवटा जिल्ला सट्ट हेर्न सकिन्छ।